आज चाहिँ हामी कन्याम टुरको लागि रेडी भइसक्यौँ। हाम्रो चाहिँ रिसर्च प्रोग्राम हो। करिश्मा घुम्दैछिन्।
हामीसँग दुईटा टपिक रहेको छ। हामी बब्बाल रिसर्च गरेर आउनेवाला छौँ।
Stay tune.
Stay tuned, guys.
सुस्मिताको flying kiss जाइहालोस् त एउटा।
See you guys.
Bye bye. ल गाइज, अब चाहिँ हामी हिँड्न आँट्यौँ।
अब चाहिँ हामी हिँड्न आँटेको छौँ गाइजहरू।
अझै पनि सबैजना साथीहरू आइपुग्नु भएको छैन। साइमन सर पछाडि रिसाउँदै बस्नु भएको छ। पक्का तिमीहरूलाई छिटो आऊ गाइज।
ल guys, see you on the way.
Bye bye. Stay tune. हाम्रो सर चाहिँ साथीहरू ढिलो आएर रिसाएर बस्नु भएको छ। रिसाउनु भएको रिसाउनु हुँदैन।
रिसा छैन, रिसा छैन, रिसा छैन।
Sir is always on cool mood.
हाम्रो साथीहरू सबै रेडी छन्।
केही रिसा छैन।
अब यहाँ हामी आउँदै गरेको खिच्छ न।
ल ल, आउँदै आउँदै गरेको खिचिदिनु अरे गाइज।
आयो, आयो, आयो।
ल। ल।
ओइ, त्यो तिमीलाई कति बजे भनेको?
हामी चाहिँ हिँडिसक्यौँ गोमेन्द्र मल्टिपल कलेजबाट।
देखेर छैन फेरि यहाँ।
The document, त्यो डकुमेन्टको अगाडि लेखाएको छ कि छैन, माथि लेखाएको छ छैन, एउटा एउटा केही त्यो प्रत्येक रेस्पोन्डेन्टलाई it's your duty to inform who exactly you are and what is the purpose of this research. कसैलाई पनि कन्सेन्ट नलिकन कुनै पनि क्वेसन 40जना, 80जना, झन्डै झन्डै 100-150जना मान्छेलाई त्यो पढेर गर्दाखेरि हेक्टिक कुरा हुनसक्छ। त्यस कारण एकजनाले मात्रले मात्रै पढ्ने होइन। You can read it. त्यहाँ मैले गरेको छ, त्यो पढ्ने नै हो, राइट?
सरले चाहिँ हामीलाई कसरी क्वेसन सोध्ने, कसलाई सोध्ने भनेर सबै इन्स्ट्रक्सन्सहरू हामीलाई भनिदिनु भयो। अनि त्यसपछि चाहिँ हामी हाम्रो गन्तव्यतर्फ लाग्यौँ। हाम्रो मेन डेस्टिनेसन चाहिँ आजको बस्ने ठाउँ चाहिँ हाम्रो डोको रिसोर्ट थियो भने हामीले चाहिँ कन्याममा अनि नगरपालिकामा, वडा कार्यालयमा अनि त्यहाँका स्थानीय सदस्यहरूदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सको प्याटर्नहरू थियो। हामीले त्यो अनुसारले चाहिँ हामीले क्वेसन सोध्नुपर्ने थियो। अनि त्यही कुराहरूलाई नै डिस्कस गर्दै ओर्दै, रमाइलो गर्दै ओर्दै हामी चाहिँ आफ्नो ठाउँतिर लाग्यौँ। अनि हेर्दा हेर्दै पनि जोर कलश आइसक्यो। यहाँदेखि चाहिँ हाम्रो इलाम डिस्ट्रिक्ट सुरु हुन्छ झापा सकिएर। अनि एकदमै रमाइलो जर्नी थियो, किनभने हामी चाहिँ योभन्दा पहिले यसरी फिल्डमा गएर रिसर्चहरू गरेका थिएनौँ, रिपोर्टहरू तयार गरेका थिएनौँ। हुन त डिफ्रेन्ट टाइप्स अफ रिपोर्टहरू हामीले डिफ्रेन्ट प्रेजेन्टेसन्सहरू हामीले अहिले हाम्रो यो सेकेन्ड सेमिस्टरको जर्नीमा आइपुग्दाखेरि पनि हामीले लगभग 20-30वटाभन्दा बेसी गरिसकेका थियौँ। तर पनि यसरी फिल्डमै गएर गर्नुपर्दा चाहिँ एकदमै रमाइलो भयो अनि धेरै कुरा सिक्न पनि पायौँ। अब क्वेसनेयरहरू गर्दाखेरि कसरी गर्नुपर्ने रहेछ, कस्तो कस्तो खालको रेस्पोन्ड आउँछ त भन्ने खालको कुराहरू हामीले धेरै कुरा सिक्यौँ। अनि सिक्नको साथसाथ रमाइलो पनि एकदमै धेरै बेसी भयो हाम्रो, रमाइलो थियो एकदमै धेरै।
गाइज, हामी चाहिँ कन्याम ए डोको रिसोर्ट आइसक्यौँ।
How to open this one?
Open this. Doko resort आइसक्यौँ है guys. Guys, we are here. अब चाहिँ भोक लागेको छ कति धेरै। सुरुमा खाना खान्छौँ अनि त्यसपछि रिसर्चको लागि चाहिँ जान्छौँ।
डोको रिसोर्ट जाने बाटो चाहिँ यहाँ रहेछ। मेन रोडबाट चाहिँ हामी यसरी भित्र छिर्नु पर्दो रहेछ। अनि गाडीले चाहिँ हामीलाई यहाँ छोडेर चाहिँ गाडी पार्किङ गर्नतिर लानुभयो। अनि हामी चाहिँ डोको रिसोर्टतिर लाग्यौँ।
अब गाइज, अब हामी चाहिँ हाम्रो यो बसबाट उत्रेर
देखिएकै छैन गाइज, खोइ छोड त।
जाँदैछौँ।
सुस्मितालाई देखाइदिन्छु।
अब गाइज, अब हामी खाना खान्छौँ।
जहाँ हामी स्टे गर्छौँ त्यहाँ हामी जाँदैछौँ।
ओह्रालो छ भरे क्यामेरामा फोकस गऱ्यो भने लड्न सकिन्छ। यस्तो छ भिर तल।
हाम्रो ग्याङको ब्युटिफुल ब्युटिफुल मोडलहरूको चाहिँ इन्ट्री भइरहेछ। अनि पछाडि अझै धेरै आउनुहुन्छ, सरहरू पनि आउँदै हुनुहुन्छ। अनि एकदमै धेरै हतार पनि थियो हामीलाई चाहिँ खाना खानको जानको लागि, किनभने टाइम एकदमै धेरै भइसकेको थियो। बिहान छिटो जाने भनेर हामीले चाहिँ खानासाना नखाइकन, खाजा नखाइकन आएका थियौँ। अनि एकैचोटि भरे 10-11 बजीदेखि मात्रै खाना खान पाउँदाखेरि चाहिँ भोकले भन्नुहुन्छ भने यति धेरै गाह्रो भएको थियो, तर पनि रमाइलो गर्दै गफगाफ गर्दै गयौँ।
डोको रिसोर्टको बाटोमा चाहिँ हामी आइपुगिसक्यौँ। अब हामी मस्तसँगले हिँड्दै हिँड्दै जाने अनि गम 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 खाना खाने, भोक लागेको छ एकदम। बाई।
योभन्दा पहिले पनि कन्याम वर्षमा 5-6 खेपभन्दा बेसी जाइन्छ, तर डोको रिसोर्ट चाहिँ जाने मौका मिलेको थिएन। अनि डोको रिसोर्टभित्र छिर्न नपाउँदै एकदमै धेरै राम्रो भ्यूहरू देख्न पाएर चाहिँ हामी चाहिँ भोक पनि हराइसकेको थियो। सरले चाहिँ के के गर्ने भनेर खानासाना खाएर भनेर सम्झाउँदै हुनुहुन्थ्यो। मैले चाहिँ सरलाई नसुनिकन इग्नोर गरेर चाहिँ भ्यूको भिडियो गर्न लागेँ, किनभने भोक नै मेटाउने खालको भ्यू थियो। अनि यो चाहिँ हो डोको रिसोर्ट छिरिसकेपछि जाने बाटो। हामी चाहिँ हाम्रो कटेज कहाँ छ भनेर जाँदै थियौँ। सरले चाहिँ तलै हो कटेज भनेर भन्दै हुन्थ्यो अनि हामीलाई कटेज देखाउनको लागि लाँदै हुन्थ्यो। सो भ्यू चाहिँ एकदमै धेरै राम्रो, जे होस् नेचुरल ग्रिनरीहरू हेर्न अथवा नेचरहरूसम्म रमाउने मान्छेको लागि चाहिँ डोको रिसोर्ट एकदमै धेरै बेस्ट हुनेछ, किनभने पहाड अनि बाटोहरू पनि एकदमै धेरै राम्रो। अनि जे होस् भनौँ न, हामी तराईमा बस्ने मान्छेहरूको लागि चाहिँ योभन्दा धेरै राम्रो ठाउँ चाहिँ हुन सक्दैन। अनि सबैजनाको इन्ट्री हुँदैछ। म चाहिँ भिडियो गर्नको लागि छिटो छिटो सुरुमा आएँ अनि त्यसपछि क्यामेराम्यान भएर चाहिँ टक्कसँगले भिडियो गर्नतिर लागेँ। अनि सुरुमा चाहिँ रुममा आफ्नो सामानहरू राखेर चाहिँ खाना खान जाने भन्ने कुरा भइसकेको थियो। त्यसपछि चाहिँ हामीले हाम्रो कटेज चुज गऱ्यौँ। सबैजनालाई आफ्नो जहाँ जहाँ बस्न मन छ त्यो अनुसारले चाहिँ टिम छुट्याएर चाहिँ हामीले हाम्रो कटेज बुक गऱ्यौँ अनि खाना खानतर्फ लाग्यौँ। हेर्नु त डोको कति क्युट। त्यसपछि चाहिँ खाना खान बस्यो हामी सबैजना साथीहरू, सबिना, आयुष्माहरू, सबै एकताहरू सबैजना सँगै मिलेर बस्यौँ। ड्राइभर अङ्कलले त अघि खाना थाल्नु भएछ, बिचरा भोक लागेको थियो होला। हामी सबै चाहिँ भोकले एकदमै धेरै नै खरिसकेका थियौँ। हाम्रो बिहानको खाना चाहिँ भेज अनि बेलुकाको चाहिँ ननभेज भन्ने सल्लाह भएको थियो। अनि खानामा चाहिँ साग अनि बोटलको अचार, गुन्द्रुकको अचार, काँक्राको सलाद अनि सिमी र आलुको सब्जी अनि दाल थियो। छिटो छिटो खाना खाएर चाहिँ हामीले नगरपालिका वार्ड जानुपर्ने थियो, किनभने शुक्रबार थियो र शुक्रबार चाहिँ 1 बजीदेखि बन्द हुन्छ अनि भोलिपल्ट शनिबार भएको कारणले शनिबार जाने कुरा भएन। सो छिटो छिटो खाना खाएर हामीले चाहिँ हाम्रो आफ्नो टिमको चाहिँ पेपर डिस्ट्रिब्युट, जुन क्वेसन हामीले गर्नेवाला क्वेसनहरू थियो त्यो डिस्ट्रिब्युट गरेर चाहिँ हामीले आफ्नो एरियातर्फ लाग्नुपर्ने थियो। हाम्रो चाहिँ भनेको नगरपालिका जाने थियौँ हाम्रो ग्रुपमा चाहिँ, अनि अरू चाहिँ वार्डहरू जानुपर्ने थियो।
सबै सामुदायिक सदस्य मात्रै छ, पछाडि नै छ हौ यहाँ। 40वटा डिभिजन गर्दै पनि जानु पाऊँ सबैको वाट्सएपमा होला। यहाँ छुट्याउने स्थानीय सरकार हाम्रो हो।
स्थानीय सरकार तिम्रो हो।
स्थानीय सरकार बोक, वडाध्यक्ष बोक है, होइन?
वडाध्यक्ष तिमीहरूकै हो।
अनि यहाँको स्थानीयको अहिले गर्नु पर्दैन, भोलि भ्याइन्छ त्यो होइन। अब आज अहिले गर्ने, पछि भ्याइयो भने गर्दा हुन्छ।
त्यही हो स्थानीय सरकार भनेको। झर्ने कहाँबाट चढ्ने?
अब हामी नगरपालिका जाने हो क्या? नगरपालिका।
यो चाहिँ यो यस्तो कुराहरू पनि
स्थानीय सरकारी अधिकारी भनेको
आज शुक्रबार चाँडो गरेन भने छिटै बन्द हुन्छ।
क्विक।
Quick response.
हामीले चाहिँ खानासाना खाइसक्यौँ। अब स्थानीय तहको लागि गर्नको लागि नगरपालिका जान आँटेको। सो let's see कस्तो कस्तो हुन्छ, हामी भिडियोमा भन्दै पनि गर्छौँ। भोकको सुरुमा खाना एकदमै मिठो भयो। यस्तो उकालो हिँड्दैछौँ, गलेको बेलामा हिँड्न नि मन लाग्दैन, के गर्नु, बाध्यताले हिँड्नुपर्छ। मैले चाहिँ भिडियो फ्रन्ट क्यामेराबाट खिच्दैछु, किनभने ब्याक क्यामेराबाट मलाई अहिले आइडिया छैन, त्यस्तो आउँदैन। भरे अनुहारै आएन भने त खिच्छ हान्छ।
यो चाहिँ थियो हाम्रो पहिलो डेस्टिनेसन सूर्योदय नगरपालिका। अनि यहाँ गएर चाहिँ हामीले उहाँको मेम्बरहरूसँग चाहिँ क्वेसनहरू गर्नुपर्ने थियो इन्भाइरोमेन्टल इम्प्याक्टको बारेमा, जुन टुरिस्टहरूले आएर चाहिँ नेगेटिभ भएको छ अथवा पोजिटिभ भएको छ भन्ने कुराहरूको बारेमा चाहिँ हामीले डिस्कसन गर्नुपर्ने थियो। उहाँहरूले चाहिँ एकदमै धेरै फेयर भएर चाहिँ हामीले जुन जुन क्वेसन सोध्यौँ त्यो क्वेसन्सहरूको एन्सर पनि भन्नुभयो अनि त्यो क्वेसनरहरू पनि फिलअप गरिदिनु भयो। एकदमै धेरै डिसेन्ट अनि एकदमै धेरै पोलाइट हुनुहुन्थ्यो सूर्योदय नगरपालिकाको मेम्बरहरू चाहिँ। Thank you so much, तपाईँहरूले चाहिँ हामीलाई यति धेरै इम्पोर्टेन्स दिएर आफ्नो नगरपालिकाको काम छोडेर भए पनि हामीलाई यति टाइम दिनुभयो। गोमेन्द्र मल्टिपल कलेजलाई हामी एमबिए सेकेन्ड सेमिस्टरको स्टुडेन्टहरूलाई चाहिँ यतिको इम्पोर्टेन्स दिनुभयो। पक्कै पनि हाम्रो रिपोर्ट चाहिँ बनिसकेपछि तपाईँहरूसँग पनि पुगोस् र कस्तो खालको रिपोर्ट तयार गऱ्यौँ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई पक्कै पनि देखाउने नै छौँ। अनि त्यसपछि काम सकेर चाहिँ हामी अगाडि बढ्यौँ।
नगरपालिकाको काम चाहिँ सकियो। अब हामी चाहिँ एनजिओतिर लाग्छौँ। 10वटा कलेक्ट गर्नुपर्ने थियो हाम्रो टिमबाट। अनि सुदर्शन सर हुनुहुन्छ यहाँ चाहिँ, क्वेसन एकदमै धेरै सोध्नुभयो सरहरूलाई।
खालि म पैसा दिन्छ घुमेर टुरी के अरे।
So tired.
निन्द्रा लागेको छ कस्तो। अब पावरवाला चस्मा ल्याइएन साथीहरू, फोटोहरू खिचिन्छ होला भनेर चस्मा यहाँ न्यु म्युको चस्मा लिएर आएको। न्यु म्युको चस्माले गरेर चाहिँ टाउकै दुखाउने बनाइदियो। साथीहरू चाहिँ फोटो खिचेको खिचै छन्, खिचेको खिचै छन्। मलाई चाहिँ एक पाइला दुई पाइला हिँड्नु हुँदैन, गलेर मर्नुहुन्छ।
यो चाहिँ रहेको छ फिक्कल बजार। सूर्योदय नगरपालिका चाहिँ फिक्कल बजारभित्रै रहेछ। अनि हामीलाई चाहिँ गाडी राखेर हिँड्नु परेन। अनि हामीले क्वेसन सोसन सोध्यौँ। अनि सबै सरहरू भएर हामी जुन टिममा थियौँ सबै टिम मेम्बरहरू भएर चाहिँ गाडीतर्फ लाग्यौँ। अनि एकदमै चिसो थियो, हुस्से लाग्यो। चिसो भन्नाले पनि हामी तराईमा बस्ने भएको भएर होला, वेदर चाहिँ एकदमै धेरै बेस्ट थियो। अनि कामसाम सक्यौँ ओऱ्यौँ। अनि गाडी चाहिँ अलिक धेरै पर राख्नुभएको रहेछ सायद ड्राइभर अङ्कलले, अनि अलिकति बेसी हिँड्नु पऱ्यो। म चाहिँ छुर्पी देखाउँदै थिएँ। फिक्कल बजार अथवा इलाम आइसकिसकेपछि छुर्पी डल्ले खोर्सानी भनेको त यहाँको एकदमै धेरै सबैभन्दा इम्पोर्टेन्स अथवा सबैभन्दा बेसी खासियत भइहाल्यो। अनि हामी टिम मेम्बर चाहिँ यति मात्रै होइन, हामी चाहिँ 12 जना लगभग टिम मेम्बर छौँ। सबैजना छुट्टिएको थियौँ। जति पनि अहिले हामी यो ग्रुपमा छौँ त्यो पनि हामी दुईवटा दुईवटा रिपोर्टको ग्रुपहरूको मेम्बर एउटा भएर चाहिँ गएको हो, किनभने अर्को ग्रुपको लागि पनि नगरपालिकाको लागि क्वेसन थियो अनि हाम्रो ग्रुपमा पनि थियो। त्यही भएर चाहिँ सबैजना मिलेर गरौँ न त क्वेसन भनेर सरहरूले एकैचोटि हामीलाई नगरपालिका लगेर छोडिदिनु भयो। अनि सरहरूले पनि एकदमै धेरै हेल्प गरिदिनु भयो। सरहरूले पनि हेल्प गरिदिनु भएको कारणले गर्दा चाहिँ हामीलाई एकदमै धेरै सजिलो भयो हाम्रो काम सक्नको लागि। अनि कामसाम सकेर चाहिँ अब हामी कन्यामतिर लागेको थियौँ, किनभने हाम्रो आधी टिम मेम्बरहरू काहीँ वार्ड जानु भइरहेको थियो, कोही चाहिँ हाम्रो कन्याम बजारमा हुनुहुन्थ्यो। अनि कन्याम बजारमा गएर चाहिँ साथीहरूलाई पनि हेल्प गर्नुपर्ने थियो अनि खाजासाजा पनि खानुपर्ने थियो। त्यसैले चाहिँ हामी कन्याम के अरे फिक्कललाई बाई बाई गरेर कन्यामतिर लाग्यौँ। यो चाहिँ रहेको छ कन्यामको वेदर, हेर्नु न एकदमै धेरै हुस्से लागेको थियो। अनि त्यहाँ गएर पनि हामीले चाहिँ दुई चारवटा क्वेसनहरू सोध्यौँ त्यहाँको लोकल रेसिडेन्टहरूलाई, उहाँ त्यहाँ जुन बिजनेस गरेर चाहिँ लोकलको मान्छेहरू बस्नुभएको छ, कतिको फाइदा छ यताउति भन्ने क्वेसनहरू सोध्यौँ। उहाँहरूको रेस्पोन्स चाहिँ एकदमै धेरै पोजिटिभ थियो। टुरिस्टहरूले गरेर चाहिँ नेगेटिभ इम्प्याक्टभन्दा बेसी चाहिँ पोजिटिभ इम्प्याक्ट परेको छ, हामीलाई रोजगार पाएको छौँ हामीले, हाम्रो बिजनेस चलेको छ भन्ने खालको एकदमै धेरै पोजिटिभवाला रेस्पोन्स दिनुभएको थियो उहाँहरूले। क्वेसन सोद्धा सोध्दै एकदमै धेरै ठुलो पानी पर्यो। अनि हामी चाहिँ चिया खाजा खानातिर लाग्यौँ। सबैजना मिलेर चाहिँ चिया खायौँ, मोमो खायौँ, खाजा।
पानी परेको वेदरमा तातो तातो दुध हालेको बाक्लो चिया खाइन्छ है गाइस।
अनि पानी परेर चाहिँ हामीले लगभग 1-1.5 घन्टा हामी सर हामी सबैजनालाई चाहिँ पानीले अड्काइदियो।
अब हामी चाहिँ
अनि त्यहाँ बसेर आफूले खाजासाजा खाएर अनि त्यसपछि चाहिँ खाजा खाइसकेपछि चाहिँ हामी गएको रिसर्चमै रिटर्न भयौँ, किनभने आजको काम चाहिँ सकिसकेको थियो।
पानी परेर हाम्रो स्थिति चाहिँ यस्तो छ, पानी चाहिँ यहाँ चुहिरहेछ र पनि हामी बसेको छौँ।
अरू रहेको काम चाहिँ शनिबार गर्ने, आखिरी लोकल रेसिडेन्टहरूलाई त भोलिपल्ट पनि सोद्धा भइहाल्छ नि भन्ने खालको सरहरूले पनि सल्लाह दिनुभयो।
चियामा चिया थपिँदैछ आफसे आफ। टक्कसँगले खान्छौँ।
अनि जतिजनाले पनि मेरो यो भ्लग हेर्दै हुनुहुन्छ, I hope तपाईँहरूले पनि थोरै भए पनि इन्जोय गर्नुभयो होला, किनभने म चाहिँ एकदमै धेरै न्यू छु यो युट्युब च्यानलको फिल्डमा चाहिँ। अनि त्यही भएर पनि अलिक धेरै इन्ट्रेस्टिङ तरिकाले भिडियोहरू बनाउन आउँदैन।
होइन, कहाँ जानुभएको?
पानी परेर गाडीमा हामी एकछिन बस्यौँ। हाम्रो आजको रिसर्च चाहिँ सकिसक्यो। पानीले
ए ल,
साथीहरूले छाता ओढ्दै हुनुहुन्छ मस्तसँग। सुस्मिता यहाँ कुद्दैछ, कुदौँ सुस्मिता।
घर घरमा डक्टर होइन। डाक्टर साहब क्यामेरा चाहिँ निकालौँ त, डोलो अड्सा बनाइहाल्नु।
बनाएको चल्यो नि।
गर्दाखेरि एकछिन असभ्य भएर यस्तो यस्तो गर्नु भन्ने हुन्छ नि।
हो होला। त्यहाँ हामी सबै कुराहरू रूढिवादी छैन नि त। जस्तै हामी अप्सनी हाल्छौँ होइन, हाल्थ्यौँ, हाम्रो बुवाहरू त अझै पनि अप्सनी हाल्नुहुन्छ, हामी हाल्दैनौँ। र त्यो थालदेखि अलिकति डिस्टेन्स राखेको हुन्छ, जस्तै एक भित्र जतिको डिस्टेन्स राखेको हुन्छ, त्योदेखि यता अप्सनी हाल्यो भने हाम्रो खानामा झिँगा आउँदैन।
हो त,
याद गरेको छ नि, त्यहाँ मात्रै झिँगा बस्छ, आउँदैन छ नि त, होइन?
सबै कुराहरूको लजिक छ नि। राति बढार्नु हुँदैनको लजिक छ,
हो होइन, राति बढार्दाखेरि जस्तै मेरो केही झर्या छ
के हो त्यो चाहिँ?
सुनहरू झरेको छ भने बढारिन्छ, नसिंगार बाहिर फाल्नु हुँदैन।
होइन, त्यो बढाइन्छ, त्यो हराउँछ। हो, त्यो भनेको चाहिँ जस्तै मेरो कानको केही हरायो, कसै गरेर बाहिर फ्यालिदियो, सम्पत्ति बाहिर फ्यालियो नि त होइन। त्यसैले राति बढाइदियो भने सम्पत्ति बढाइदिन्छ भनेको कारणले, त्यस कारण सबै कुरालाई रूढिवादी कुरामा पनि लगेर लिङ्क गर्नु हुँदैन, यसका साइन्टिफिक रिजन्सहरू पनि हुन्छन् होइन।
त्यही त नि, हामी चाहिँ इग्नोर गर्छौँ।
त्यस्तै हो।
मैले अहिले फेरि
तर होइन, हामी नेपालीलाई नि त्यो त्यही सिकेर होला हुन्छ। जस्तै चप्पलहरू उल्टो देख्यौँ भने पनि केही हुन त केही नभए पनि सुल्टो पार्छौँ नि हामी, यसरी राख्नु अब आउँछ भनेर खटपट खटपट।
कस्तो खटपट हुन्छ अब त्यो सुल्टो पारिन्जेल।
मलाई त कतिखेर उठेर जाउँ भन्ने हुन्छ त्यहाँनिर उल्टो छ भने।
आफ्नै आर्टिकल हुन्छ नि त्यसै गरेर। अनि यसो हेरेको त्यो केस त म आफै पनि विद्यार्थीहरूलाई गराउँछु होइन। अनि त्यहाँबाट मैले मुनि अझै त्यो तिमीहरूले केस उनको 2-4 महिनाको पोस्टहरू पनि सायद तिमीहरू कमेन्ट पनि जान्छ क्यारे। अनि कमसेकम यसरी राख्दाखेरि
चिया भएन त,
एउटा पानी पनि भन्दैन।
राख्दाखेरि
दिएन त।
मलाई चिया क्यान्सल गर्दैन खाना।
रेफरेन्स दिनु त्यतिकै लेख्न पाइँदैन
त्यो बिहानदेखि
टेलिफोन छ कि फोन नम्बर नै थाहा भएन हामीलाई, के भएर
भनेको मान्छेहरू। म त भ्ल्याट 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 बोल्ने मान्छे नि त होइन,
अँ।
लेखेको छैन। हामी यो डोको देखेकोदेखि मुरीको
खासै राम्रो नराम्रो।
क्याफेमा छु भन न।
क्याफेमा छौँ हामी।
यहाँदेखि उताको भिडियो चाहिँ मैले कभर गरिनँ। म यो भिडियो बनाउँदा पनि हाल्छु हाल्दिनँ हाल्छु हाल्दिनँमा कन्फ्युजनै थियो, तर मैले आज लगभग कन्याम गएर आएको लगभग 15-16 दिन पछाडि चाहिँ यो भिडियो एडिट गर्दैछु। सो I hope तपाईँहरूले चाहिँ थोरै भए पनि इन्जोय गरिदिनु भयो होला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ प्लिज सब्सक्राइब my channel. यति भन्दै मेरो आजको यो भिडियो चाहिँ यहीँ इन्ड हुन्छ। Thank you so much for watching once again. Bye bye. Please subscribe गरिदिनु होला मेरो च्यानल चाहिँ। छिट्टै म भिडियो ल्याउनेछु फेरि अर्को।